मारेकटहरे महालक्ष्मी नगरपालिकाको पूर्वोत्तर भागमा रहेको छ। वडा नम्बर 2 मा पर्ने यो क्षेत्र पर्यटकीय रूपमा निकै सुन्दर छ। झरना, मन्दिर, यहाँका बस्ती, कृषि, कला संस्कृतिले यो वडालाई पर्यटकीय रूपमा निकै अब्बल बनाएको छ। मारेकटहरे मध्य पहाडी लोकमार्गको चित्रे बसन्तपुर सडक खण्डको दारेगौडा लेगुवा सडक हुँदै पश्चिमतर्फ तथा लेगुवाबाट सोही सडक हुँदै पूर्वतर्फको यात्रामा पुग्न सकिन्छ। त्यस्तै महालक्ष्मी नगरपालिकाको केन्द्र जितपुर बजारबाट समेत मध्य महालक्ष्मी सडक हुँदै यहाँसम्म पुग्न सकिन्छ। यी दुवै सडक अहिले कालोपत्रेको तयारीमा छन्।
खास गरी भौगोलिक हिसाबले अलिकति हाम्रो वार्डलाई अब वार्ड अलिकति सडकको पहुँच मार्गभन्दा अलिक बाहिर रहेको हिसाबले यसलाई हामीले अझ सशक्त रूपमा हामीले प्रचार गर्न सकिरहेका छैनौँ। त्यसले गर्दाखेरि हामी यसलाई चाहिँ सडक पहुँच मार्ग जुन एउटा चाहिँ कालोपत्रे सडकदेखि यहाँ जोड्नेलाई हामी प्रयत्न गरिरहेका छौँ। त्यो सँगसँगै पर्यटकीय सम्भावना भएको स्थलहरूको हामीले प्रचार प्रसार गर्ने कुराहरू विभिन्न बुलेटिनहरूमा, विभिन्न मिडियाहरूमा हामीले यसलाई गर्ने काम गरिरहेछौँ। त्यो सँगसँगै अब यहाँ भएका सबै पहिचानका विषयवस्तुहरूलाई यहाँको भएको हाम्रो चाहिँ पर्यटकीय स्थल लगायत हाम्रो सम्भावना भएको ठाउँलाई हामीले चाहिँ हरेक हिसाबमा लगानी गरेर, जस्तै हामीले केन्द्र सरकारबाट पनि पहल गरेर ल्याएका छौँ, प्रदेश सरकारबाट पनि पहल गरेर ल्याएका छौँ, स्थानीय सरकार नगर वडाले पनि त्यसलाई चाहिँ हामीले के अरे रकममा विनियोजन गरेर त्यसभित्र हामीले चाहिँ अब पूर्वाधार निर्माण गर्ने, त्यसको चाहिँ आफ्नो ढङ्गले त्यो खालको गर्ने कामहरू गरिरहेछौँ।
आज हामी यो भिडियोमा यसै वडाका पर्यटकीय स्थलको सम्भावना र अवस्थाको बारेमा कुरा गर्नेछौँ। लेगुवा झरना वडा नम्बर 2 को मुख्य पर्यटकीय स्थल हो लेगुवा झरना। यो धनकुटा जिल्लाकै सबैभन्दा बढी पानी बहने सुन्दर झरना हो। बाह्रै मास एकनास पानी बहनु यो झरनाको विशेषता हो। महालक्ष्मी नगरपालिका वडा नम्बर 2 र 3 को सिमानामा रहेको यो झरना मध्य पहाडी लोकमार्ग चित्रे बसन्तपुर सडक खण्डको दारेगौडादेखि 18 किलोमिटर पश्चिम, लेगुवाबाट 14 किलोमिटर पूर्वतर्फको यात्रामा पुग्न सकिन्छ। त्यस्तै महालक्ष्मी नगरपालिकाको केन्द्र जितपुर बजारबाट समेत मध्य महालक्ष्मी सडक हुँदै यहाँसम्म पुग्न सकिन्छ। यहाँसम्म पुग्न वडा नम्बर 2 तर्फबाट सामान्य पूर्वाधार निर्माण गरिएको छ। झरना अवलोकनको सहजताको लागि झोलुङ्गे पुल समेत निर्माण गरिएको छ। तर सडक कठिन भएकाले निकै कम मानिसलाई मात्र यो झरनाको बारेमा जानकारी छ। लेगुवा खोलामा करिब 100 मिटर अग्लो सुन्दर झरना रहेको छ। सँगै अन्य कैयौँ छहराहरू रहेका छन्, जसले पर्यटकलाई मोहित पार्छन्। चोक्ताङ यो वडाको अर्को महत्त्वपूर्ण पर्यटकीय गन्तव्य हो। लेगुवा झरना नजिकै वडा नम्बर 3 तर्फ थप दुईवटा झरना देख्न सकिन्छ। लेगुवा झरना सहित अक्करको भिरबाट झरेको अन्य दुई करिब 200 मिटर अग्लो छाँगालाई निहाल्न सक्ने एकमात्र स्थान हो चोक्ताङ।
चोक्ताङले यो क्षेत्र पुग्ने पर्यटकलाई थप रोमाञ्चित बनाउँछ। यो स्थान दारेगौडा लेगुवा सडकबाट लेगुवा झरना जाने बाटैमा रहेको छ। धर्मदेवी मन्दिर। धर्मदेवी मन्दिर यो क्षेत्रको अर्को पर्यटकीय गन्तव्य हो। धर्मदेवी, हुम्बुङ देवी र छिन्ताङ देवीलाई दिदीबहिनी मानिन्छ, जसमध्ये धर्मदेवीलाई जेठी दिदी मानिन्छ। तीन दिदीबहिनीमध्ये सबैभन्दा सुरुमा बिहान जेठी धर्मदेवीको पूजा गरिन्छ। दिउँसो माइली हुम्बुङ र साँझमा मात्र छिन्ताङ देवीको पूजा गर्ने चलन अहिले पनि छ। यहाँ पूजाआजा गरी वर मागे पूरा हुने विश्वास रहिआएको छ। त्यस्तै विभिन्न अवस्थामा भाकल गर्ने र पछि गएर भाकल छिन्ने प्रचलन समेत रहिआएको छ। माझगाउँ। मन्दिरसँगै रहेको माझगाउँ अर्को एक गन्तव्य हो। सहरको कुनै एक गल्ली झैँ देखिने सुन्दर सजाइएको यो स्थानमा याक्खा जातिको बाक्लो बसोबास छ। यहाँ याक्खा जातिका पुराना घर, मौलिक परम्परा र कला संस्कृति अवलोकन गर्न सकिन्छ। बस्ती नजिकैको डाँडामा रहेको लहरे बर र पुराना चौताराले आकर्षण थपेको छ। पछिल्लो समय यहाँ स्थानीयको अगुवाईमा बहुसांस्कृतिक पार्क समेत निर्माण भइरहेको छ। निर्माण पुरा भइ नसकेको यो पार्कमा विभिन्न जातिको संस्कृति झल्काउने वस्तु तथा पुराना पत्थर र त्यहाँ लेखिएको अभिलेख सजाउने कार्य गरिएको छ। डोकेनी पार्क। याक्खा जातिको सांस्कृतिक स्मारकको रूपमा माझ गाउँमै डोकेनी पार्क निर्माण गरिएको छ। याक्खा समुदायको संस्कृति जोगाउने उद्देश्यले ओडाको सहयोगमा यो पार्क निर्माण गरिएको हो। डोकेनी याक्खा समुदायको जातिगत नाच हो। यो पार्क पनि यो क्षेत्रको अर्को आकर्षण हो। किबी खेती। किबी यो क्षेत्रको अर्को कृषि पर्यटनको आधार हो। केही नहुने पाखो बारीबाट अहिले स्थानीयले किबीबाट राम्रो आम्दानी गरिरहेका छन्। पालिकाले यो क्षेत्रलाई किबी पकेट क्षेत्र समेत घोषणा गरेको छ। 500 रोपनीभन्दा बढी क्षेत्रमा किबी खेती गरिएको छ। यो क्रम बढ्दो छ। किबी पकेट क्षेत्रको विकाससँगै यहाँ किबी प्रशोधन उद्योग समेत स्थापना भएको छ। कृषिमा चासो राख्ने तथा किबी खेती गर्न चाहनेहरूको लागि यो एक कृषि पर्यटनको गन्तव्य बन्न सक्छ। यी बाहेक यस वडाका विभिन्न स्थान तथा बस्ती आफैमा निकै आकर्षक छन्। यस वडामा मगर, याक्खा, गुरुङ, नेवार, ब्राह्मण, छेत्री लगायत जात जातिको मिश्रित बसोबास रहेको छ। सबैको कला संस्कृति, रहनसहन अर्को एक आकर्षण हो।
पर्यटनको प्रचुर सम्भावना भए पनि यसलाई चाहिँ विविध कारणले हामीले चाहिँ प्रमोट गर्न सकिरहेको छैन। त्यसले गर्दाखेरि मैले यो के भन्न चाहन्छु त भन्दाखेरि समग्र पर्यटनको विकाससँगै यहाँ भएका ती प्राकृतिक सम्पदा, यहाँ भएका रहनसहन, यहाँको पहिचानको विषयमा त सबैलाई चाहिँ यो ठाउँमा आएर एक खालको चाहिँ अवलोकन गरेर यहाँको प्रचार प्रसार गर्नलाई सबैलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। खास गरी लेगुवा झरना एक खालको चाहिँ पर्यटक हिसाबले आफै अनुपम झरना बगिरहेको, त्यसमा चाहिँ आनन्द लिन सक्ने खालको ठाउँमा आएर तपाईँहरूले चाहिँ त्यसमा एक खालको प्रचार प्रसार र आनन्द लिन सक्नुहुन्छ। त्यसै गरी यो ऐतिहासिकता बोकेको एक खालको हाम्रो चाहिँ धर्मदेवी मन्दिरको महत्त्व छ। त्यसै गरी खास गरी नेपालकै किबी वाइन जुस पनि यो ठाउँमा स्थापना भएको छ, यसलाई पनि आएर यहाँको सबै स्वाद लिनुहुन यसलाई अनुरोध गर्ने। र त्यसो चाहिँ अब जातीय हिसाबमा विभिन्न जात जाति, के अरे याक्खा जाति, गुरुङ, लिम्बू, मगर, बाहुन छेत्री लगायत ब्राह्मण छेत्री लगायत दलित बस्तीहरू रहेको छ। उनीहरूको पनि आफ्नै ती पहिचानहरू, संस्कारहरू छन्। त्यसमा पनि घुलमिल भएर यहाँको छुट्टै एक खालको पहिचानको मजा लिन सक्छ। यसको लागि सबैलाई मैले के भन्न चाहन्छु भने यसमा आएर तपाईँहरूले चाहिँ आफ्नो यो विविधताको बिचमा रमाउन लागि मैले हार्दिक अनुरोध चाहन्छु।
यहाँका बस्तीमा होमस्टे स्थापना गरी सबै कुरा व्यवस्थापन गर्न सके यो वडा पर्यटनको एक दिने प्याकेज बन्नेमा दुई मत छैन।